हामी एउटा पिङ्क सिटी रनर हामी सुरु गर्छौँ गान्तोकमा। ड्राइभर पनि लेडिज नै हुन्छ, अनि कन्डक्टर पनि लेडिज नै हुन्छ, अनि प्यासेन्जर पनि लेडिज नै हुन्छ, सबै लेडिज, जेन्ट्स चढ्नु पाउँदैन। अनि भाडा 50%। म 20।
र अहिले हालैमा चलिरहेको यो पिङ्क सिटी रनर विषयमा म एक दुईवटा शब्द राख्न चाहेँ है। Thank you भन्छु फर्स्टमा तपाईँले सम्माननीय मुख्यमन्त्रीज्यूले अलिकति भए पनि नि हामी नारीका निम्ति सोचेर हामीलाई भिख दिनुभयो पिङ्क सिटी रनर। म के भन्न चाहन्छु भने हामीलाई एक्स्ट्रा प्रिभिलेज नदिनुहोस्, हामीले भिख मागेका छैनौँ, हामीलाई एक्स्ट्रा चाहिएन, हामीलाई एक्स्ट्रा यो चाहिएन, तर हामीलाई सोसाइटीमा इक्वली बाँच्न दिनुहोस्, हामीलाई इक्वालिटी भन्ने टर्म दिनुहोस् हामीलाई। We know we female are biologically not equal to men, हामी बायोलोजिकली पुरुषसँग हामी इक्वल छैनौँ, तर एक्सेप्ट that हामीलाई एउटा इक्वल मात्राले समाजभित्र हामीलाई बाँच्न दिनुहोस्। हामीलाई तपाईँले राखेको एक्स्ट्रा पिङ्क सिटी रनर पनि चाहिएन है, तपाईँले हामीलाई दिनुभएको स्पेसली हामीलाई कलरपट्टिबाट डिफाइन नगरिदिनुहोस्, हामीलाई पिङ्क कलरपट्टिबाट तपाईँहरू डिफाइन नगरिदिनुहोस्। I am strongly against it. I know मैले यो आज बोल्दाखेरि कतिलाई मन दुख्ला, कतिलाई रिस उठ्ला, I am so sorry about it, तर I am strongly against this. किन भनेर भन्दाखेरि पिङ्क कलर भनेको चाहिँ it is a very fragile colour हो, जसले चाहिँ फ्रेजिलिटी, विकनेस डिफाइन गर्छ। र एउटा सिम्पल भाषामा म भन्छु कसरी विक र फ्रेजाइल एउटा पिङ्क कलरले डिफाइन गर्छ भनेर भन्दाखेरि तपाईँहरूले एउटा पिङ्क कलरको लुगा एउटा पुरुषलाई लगेर दिनुहोस्, त्यहाँदेखि तपाईँले त्यसको आन्सर पाउनुहुनेछ। I hope 100मा 10% men would accept it है। तर जब तपाईँले एउटा पिङ्क कलरको लुगा लगेर लु आज तपाईँ यो लगाउनुहोस् भनेर दिनुहोस्, तपाईँले तपाईँको आन्सर तीपट्टिबाट पाउनुहुनेछ। र regarding pink city runner, instead of sir pink city runner तपाईँले लन्च गरिदिनुभन्दा अगाडि फ्री सेनिटरी प्याच तपाईँहरूले गरिदिनु भएको भए हुन्थ्यो। र मैले सुन्दै थिएँ दिदी बहिनी स्किम समथिङ लाइक that भनेर, पाइँदैन फ्रीमा सर। म तपाईँलाई यो कुरा यहाँपट्टिबाट साझा गर्नु चाहे छैन, there is no free sanitary napkins हाम्रो स्टेटमा। 5 रुपियाँको पैसा हालेर चाहिँ you'll get one sanitary pads, त्यो पनि अहिले काहीँ काहीँ मात्रै होला। र हामी त्यही सेनिटरी प्याच 45 रुपिस 49 रुपिसमा 12वटा पिसहरू पाउँछौँ। तपाईँहरू सक्नुहुन्छ भने एन्टायर स्टेटमा सेनिटरी प्याड्स फ्री गरिदिनुहोस्। That would be एउटा वुमेन पावर भन्नेको अन्डरमा त्यो आउला। तपाईँहरू सक्नुहुन्छ भने हप्तामा वर्किङ एम्प्लोइ स्टुडेन्ट्सहरूलाई हप्तामा एक दिन सेफ्टी क्लासेसहरू कम्पलसरी गरिदिनुहोस्। हामी अहिलेसम्म एउटै गाडीमा ट्राभल गरेर आएका हौँ। बसमा हाम्रो लागि 10वटा सिट रिजर्भ गरिदिनुहोस् स्पेसली फर वुमेन भनेर। पिङ्क सिटी रनरमा म मात्रै 50% फेयर होइन, एन्टायर स्टेटमा 50% फेयर राखिदिनुहोस् यदि तपाईँ वुमेन पावरकै कुरा गर्नुहुन्छ भने। तपाईँले दिएको pink city runner, I am glad, I am grateful तपाईँले सोचिदिनु भयो, तर यो भन्दा पनि वुमेन पावर भन्ने टर्मको अन्डरमा अरू कुरा पनि गर्न सकिन्थ्यो, तर not this one. र I know अब आजको मेरो यो प्रेस कन्फरेन्सले मलाई फेरि थ्रेट आउँछ, I am used to it, normal day in Sikkim है। थ्रेट आउनु, रेप थ्रेट आउनु, गाली गर्नु, फोन आउनु, यो नर्मल चिज हो। तर मैले अघि भने अनुसार जति नै ठुलो बादल किन नहोस् सूर्यलाई कहिले पनि छेक्न सक्दैन भनेर, र म त्यही सूर्य हो, म छेकिँदिनँ पनि नि, र हरेक एउटा नारी त्यही सूर्य जस्तो अब हामी हुनुपर्छ। र I hope आजको मेरो यो भिडियो कन्फरेन्सद्वारा I hope I will get some answers from Women State Commission है। म सिक्किम सरकारद्वारा पनि निकै रेस्पोन्स पाउनेछु होला, किनभने मैले अहिलेसम्म पनि कुनै पनि तपाईँहरूका पट्टिबाट कसैले यो कुरामा है भोइस रेज गरेको मैले देखेको पनि छैन, मैले याद पनि पाएको छैन है।